कैलाली जिल्ला अदालतमा नयाँ मुद्दा दर्ता हुने क्रम बढेको छ। 3 न्यायाधीशको दरबन्दी भए पनि एक वर्षदेखि 2 जना मात्र कार्यरत छन्। अदालत प्रशासनले न्यायाधीश अभावमा मुद्दा फर्छ्यौटमा समस्या भएको जनाएको छ।
जिल्ला अदालतमा एउटा न्यायाधीशले एक वर्षमा 500 मुद्दा फर्छ्यौट गर्नुपर्ने जिम्मेवारी छ। दुईजना न्यायाधीशले वर्षभरि फर्छ्यौट गर्नुपर्ने 1000 मुद्दाको संख्या पहिलो चौमासिकमै नाघेको छ।
मुद्दाको फ्लो चाहिँ हेर्दाखेरि यो 4 महिनाकै हेर्दाखेरि मुद्दा चाहिँ हामीले अनुमान गरे भन्दा बढिरहेको अवस्था छ।
आर्थिक वर्षमा जिम्मेवारी सरिआएका 586 र नयाँ दर्ता भएका 1190 मुद्दामध्ये 998 मात्रै फर्छ्यौट भएका थिए। प्रदेश राजधानी र उच्च जनघनत्व रहेको कैलालीमा माथिल्लो स्तरबाटै न्यायिक सहजताका लागि पहल नभएकाले न्याय सम्पादनमा समस्या भइरहेको कानुन व्यवसायीको भनाइ छ।
कहिलेकाहीँ त पहिलो वर्षको मुद्दा दोस्रो वर्षमा जाने पनि हुन्छ। त्यसो भएको हुनाले यथास्थानमा रहेको दरबन्दीलाई फुलफिल गर्नका लागि न्यायाधीशज्यूको चाहिने जुन व्यवस्था छ त्यसलाई चाहिने पूर्ति गर्नुपर्छ।
कैलाली जिल्ला अदालतमा आर्थिक वर्षको पहिलो 4 महिनामै मासिक 128 मुद्दा दर्ता भएका छन्। समयमै न्याय दिलाउन र निष्पक्ष न्याय सम्पादन गर्न रिक्त न्यायाधीशको पदपूर्ति हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।